परम ज्ञानी परम श्रद्धेय अत्रि नामरेको मुनिले धेरै समय लगाएर भगवानको पुकार गर्नुभयो। कुनै भगवान आउनु भएन। ब्रह्मालाई बोलाएको भनेर ब्रह्मा विष्णु र शिव आउनु भएन। शिवलाई बोलाएको भनेर ब्रह्मा विष्णु आउनु भएन। उहाँलाई के लाग्यो भने मलाई बोलाएको होइन, म किन जानु भनेर आउनु भएन अरे। उहाँले मन्त्र के लगाउनु भएको थियो? ओम कर्ता भन्ने मन्त्र लगाउनु भएको थियो।
एउटा दुइटा भयो भने
ओम नाम ओम कर्ता भन्नुभयो। अब ओम कर्ता भनेको छ, मलाई बोलाएको भनेर कुनै पनि देवता नआउँदाखेरि अनि अरू नगएपछि मलाई नै बोलाएको रहेछ क्यारे भने जस्तो लागेर आउँदाखेरि तिनवटा देवता एकैचोटि आइपुग्नु भयो।
यति भयो हुन्छ। भाँचिँदैन यो सानो
मैले पहिला बोलाउँदा कोही आउनु भएन भगवान्, आज तिनवटा देवता एकैचोटि आउनुभयो, मैले त एउटालाई भनेर बोलाएको होइन भन्न लाग्दा हेर तिमीले ओम कर्ता भन्ने मन्त्र जप्यौ। ओम नामरेको अक्षरमा तिनवटा अक्षर छन्, अ उ र म।
किताबमा राखिसकेपछि।
बोल्दा ओम भने पनि जप्दा त अ उ भन्नुपर्छ, अ उ र म तिनले भन्नुपर्छ, अ उ भन्नुपर्छ। अ भनेर बिस्तारै भन्दाखेरि तल गुप्ताङ्गमा भाइब्रेसन कम्पन हुनुपर्छ। उ भन्दाखेरि नाइटोभित्र छिर्नुपर्छ। म भन्दाखेरि यो हृदयमा हान्नुपर्छ क्या। बिस्तारै भनौँ भन्दा आउँदैन हेर्नु, त्यसलाई कम्पन आउने तरिकाले भन्नुपर्छ। अ उ म भन्दा त्यो खालको आउँछ, कम्पन हुन्छ फेरि। हो, त्यो अ उ र म तिनवटा अक्षर छन्। त्यो अ भनेको ब्रह्मा, उ भनेको विष्णु, म भनेको भगवान शङ्कर हो। त्यही भएको कारणले गर्दा तिनवटा देवताले को नामले हो तिमीले ओम भन्दा अ उ म हो, ब्रह्मा विष्णु महेश्वर हो भनेर बुझाइदिनु हो। अ भन्या ब्रह्मा, उ भन्या विष्णु, म भन्या शङ्कर, म भन्या शङ्कर। अ भन्या ब्रह्मा, उ भन्या विष्णु, म भन्या शङ्कर, म भन्या शङ्कर। ओमकार जस्तो मान मन्त्र संसारमा कुन छ र संसारमा कुन छ र? ओमकार जस्तो मान मन्त्र संसारमा कुन छ र संसारमा कुन छ र? अ भन्या ब्रह्मा, उ भन्या विष्णु, म भन्या शङ्कर, म भन्या शङ्कर। अ भन्या ब्रह्मा, उ भन्या विष्णु, म भन्या शङ्कर, म भन्या शङ्कर। ओमकार जस्तो मान मन्त्र संसारमा कोन छ र संसारमा कुन छ र? ओमकार जस्तो मान मन्त्र संसारमा कोन छ र संसारमा कुन छ र? ब्रह्माले सृष्टि, विष्णुले पालन, शिवले संहार, शिवले संहार। ब्रह्माले सृष्टि, विष्णुले पालन, शिवले संहार, शिवले संहार। तिनवटा देवता मिलेर हेर चलाउँछन् संसार, चलाउँछन् संसार। तिनवटा देवता मिलेर हेर चलाउँछन् संसार, चलाउँछन् संसार। हरि चलाउँछन् संसार, चलाउँछन् संसार। भक्तवत्सल भगवान की। अ भनेको ब्रह्मा, उ भनेको विष्णु, म भनेको शङ्कर हो। तिनवटा देवता मिलेर हेर चलाउँछन् संसार। एउटाले सृष्टि, एउटाले स्थिति गर्ने, एउटाले पालन संहार गर्ने काम उनको हो भनेर बुझाइदिनु भयो। तिनवटा देवताहरूले अब हामी आइहाल्यौँ, तिमीलाई छोरै चाहियो हो, एकवटा छोरा दिन्छु भने उनीहरूले ब्रह्माजीको अंशबाट चन्द्रमा, विष्णुको अंशबाट दत्तात्रेय र शिवजीको अंशबाट अत्रि ऋषिका छोरा दुर्वासा नामको ऋषि जन्मनुभयो। ती दुर्वासा ऋषि पनि भगवान शिवजीको अवतार हो।
उहाँले कोही दिन कोही समयमा सत्ययुगमा अम्बरीश नामरेको राजा हुनुहुन्थ्यो। अम्बरीश नामरेको महाराज एकादशीका दिनमा सधैँभरि एकसा खाएर बस्नुहुन्थ्यो। एकादशीको दिन भने अघिल्लो दिन भने दशमीको दिन एकसा खाने, एकादशीका दिन निराहार, भोलिपल्ट द्वादशीका दिन पारण गर्ने। भोलिपल्ट पारण गर्नुपर्ने दिन थियो। अब भोलिपल्ट कतिखेर खाम जस्तो भयो नि त नि, एकादशीका भोलिपल्टको माम होइन। संसारमा सबभन्दा प्यारो चिजै त्यही हो कि एकादशीका भोलिपल्टको माम, झरीका भोलिपल्टको घाम, भिन्न भएका भोलिपल्टको काम, ऋण लाए भोलिपल्टको दाम, मर्ने बेलाको राम, घर बनाउने बेलाको थाम, है यो चाहिँ अनि चिठी हाल्ने बेलाको खाम, यिनीहरूको ठुलो महत्त्व हुन्छ। अब एकादशीका भोलिपल्टको माम कतिखेर खाम जस्तो भए त ब्राह्मण आइपुग्नु भयो, गुरु हजुरलाई भोजन गराउँछु भने नुहाएको छैन मैले, बाहुनको छोरो ननुहाइकन त के खानु भने नुहाएर आउनु त भनेको उहाँ गएर जमुना नदीमा गएर डुबेर बसेका बाहुन घाम तापेर उतै बसेर मरिकै आउँदैनन्, भोकले मर्न आँट्यो, के गर्ने होला गुरु भने त जल फल खाँदाखेरि अब कुनै प्रकारको आहारको दोष लाग्दैन भन्ने कुरा शास्त्रमा छ। जलले पारण गर्नुहोस् कुरो मिल्छ भनेपछि हातमा जल दिएर यसो पारण गर्न लागे, तेरो जुठो खाना मलाई बोलाएको किन बोलाइस् भन्ने कराए। र यिनी दुर्वासा नामरेको ऋषिले अब जट्टा पछारेर कृत्या भनेको राक्षसीको उत्पत्ति गराइदिनु भयो। अनि ऋषिको गर्ने बित्तिकै राजा अम्बरीश डराएर भगवान नारायणको पुकार गर्नुभयो। नारायण भगवानको पुकार गर्न लाग्दाखेरि नारायण भगवानले सुदर्शन चक्र अब छोडिदिनु भयो। तर त्यही सुदर्शन चक्रले पनि
अलिकति धेरै गरिदिनु हल्ला, फेरि अलिक सानो आयो कि।
त्यस्तो अवस्थामा आज भगवान शिवजीले दिनुभएको सुदर्शन चक्र थियो, त्यसको परीक्षा गर्नको लागि भनेर आएको सुदर्शन चक्रले कुनै दुर्वासा ऋषिलाई असर गर्न सकेन। पाउने आकाशवाणी भयो। यो सुदर्शन चक्र पनि शिवजीले दिनुभएको हो, दुर्वासा ऋषि पनि शिवजीकै अवतार हो, यो कर्म नगर भनेपछि अन्तिममा गएर उहाँले अम्बरीश राजा स्वयंले माफी माग्नुभयो। यो सत्ययुगको कुरा थियो। त्रेतायुगको कुरामा चाहिँ के छ भने त्रेतायुगका बिचमा भगवान्ले राम अवतार लिनुभयो। राम कति वर्षलाई भनेर आउनु भएको थियो त्योभन्दा बढी हुन आँट्यो, बढी हुने भयो। किनकि भगवान राम त मर्यादा पुरुषोत्तम हो। मर्यादा पुरुषोत्तम भगवान्ले मर्यादा नाङ्नुभयो भने यो संसारमा मर्यादाको शिक्षा हराएर जान्छ भन्ने यस्तो प्रकारको मनमा लाग्यो हुनाले स्वयं काल आइपुगेछ लिनको लागि भनेर हजुर मेरो वार्ता छ भित्र भनेर भने उनले हाम्रो वार्ता कसैले सुन्नु हुँदैन भने रामसँग। अनि भाइ लक्ष्मणलाई ढोका राखेर भन्नुभयो, यहाँ कसैलाई भित्र आउन नदिनु है बाबु, यदि कोही व्यक्ति भित्र आएछ भने त्यसलाई म मार्छु भन्नुभएको थियो भगवान रामले। हुन्छ नि ल भनेर लक्ष्मण बस्नुभएको। त्यही बेलामा काल रहेछ, कालपुरुष आएर के भन्नु रे भनेर भगवान रामको लागि भगवान हजुरको आयु थप्दाखेरि त सबैको आयु थप्नु परेछ, आफूले बनाएको संविधान आफूले बनाएको कानुन आफैले मिच्नुहुन्छ, यो लायक हो, यस्तो गर्नु हुँदैन भगवान भनेर छिट्टो हजुर सवार हुनु पर्यो भनेर त्यही गफ गर्दै थियो। त्यही गफ गर्ने बेला टुप्लुक्क दुर्वासा ऋषि आइपुग्नुभयो। के को गफ हो यहाँ भन्दै थियो, तिम्रो दाजुलाई भेट गर्नको लागि म आएको, के को गफ त म सुन्न जान्छु भने हुँदैन, हाम्रो दाजुले त्यहाँ गयो भने मार्छु भनेर त गएर यदि खबर लगाइदेऊ नभएदेखि म तिम्रो कुल सखा पारिदिन्छु भने दुर्वासाले। म नगएँ भने त म एउटा मात्रै मर्ने भए, नगए त कुलै पो सखा पर्ने पऱ्यो, बरु मै मरिजान परोस्, कुल सखा पार्नुहुन्न भन्ने यस्तो प्रकारको कुरो जानेर दुर्वासा नामरेको ऋषिका कुरालाई मान्न सरेर जानुभएको। उहाँ पुगिसकेपछि त राम हजुरले भनेको कुरो फरक खाला नि फेरि भन्यो त्यो कालपुरुषले।
जो आउँछ त्यसलाई मार्नुपर्छ भने तिम्रो भाइ आयो नि त हामीले भनेको कुरा सुन्नको लागि, यसलाई मार्नुपर्छ भनेपछि भगवान रामले यही न्युबाट अब सबै कुरालाई छोडेर आफ्नो भाइ लक्ष्मणका लागि त्याग दिनुभयो र संसारबाट बिदा भएर जानुभयो। यो त्रेतायुगका कुरा। द्वापर युगका बिचमा एक दिनको कुरा हो। यिनी दुर्वासा नाम रेको ऋषि द्वारका धाममा जानुभयो। उहाँ द्वारका धामपछि गुरु हजुरलाई के खुवाउनु खानु मन लागेको छ भनेर सोध्दा त के बाहुन आज के खानु मन लागेको भनेर सोध्नुपर्छ, बाहुन आज पकाउनु पर्छ नि खिर। अनि खिर चाहिँ त पकाउने कस्तो पारेर पकाउँ भने कस्तो हुनु नि, खल्लो खिर खान्छ बाहुनले, गुलियो पारेर खुवाउनुपर्छ भने। लौ त टन्न ब्राह्मणलाई खिर खुवाइयो। खिर खुवाएर सुताएको राति त भोक लाग्यो भोक लाग्यो भनेर कराउँदै बाहुन त। ल ए गुरु के खानु मन लाग्छ, पेटले खुवाउनु पर्छ नि त रात भने हजुरलाई खुवाएको पुग्यो भने छोड्या हो भने ल खानेकुरा केही छ भने ल्याऊ भनिसकेपछि छै केही पनि छैन उसले भन्ने बित्तिकै केही केही खानेकुरा त होला नि त भने अरू त केही छैन, त्यो सखर छ भने चाहिँ भइहाल्ने गुली भयो त। टन्न खाए, खुवाइसकेपछि अन्त ए गरिहाल्यो भने के गऱ्यो भने त हात थाप कति खुवाएको, अरू मलाई कोचाएर खर मार्न आएको क्या हो भन्छ बाहुन त। ल कति चित्त बुझ्या, दुई दिन बाहुन राख्ने बित्तिकै यी बाहुनको चित्त बुझ्नु सक्दैन भगवान्। अहिले त यता छन् भनेर त बुझ्नु भएन अहिले बाहुनको चित्त बुझ्नु सकेन अहिले। किन को भने गरी खुवाएको भनेर उल्टो गाली गर्छन्। ल हात थाप भनेपछि हात थापिसकेपछि अब के गर्नु पर्यो, जिउभरि दल्ने त्यो। अब नमाने कुरो भएन, जिउभरि बिचरा दल्नुभयो। तैपनि ब्राह्मणले दिएको यो प्रसादको रूपमा किन यसरी गर्नु भने आफ्ना दाहिने गोडाको बुढी औँलामा चाहिँ दल्नु भएन उहाँले। भगवान कृष्णले नमारिसकेपछि अब त सुत्नु त गुरु भने मलाई सुत्नु मन लागेको छैन, गाह्रो भएछ, खाएर गाह्रो भएछ, खाएको बेला अलिक हिँड्नुपर्छ भन्छ, हिँड्न पनि सक्दिनँ, एक्लै राति हिँड्न पनि गाह्रो पनि हुन्छ नि त होइन, अब साँझ परेपछि कुकुरहरू पनि आउँछ, गाह्रो पनि हुन्छ। के गर्नु पर्यो भने मलाई अब रथमा हालेर घुमाउनु पर्यो यो सहर भने, अब घोडालाई धिक्दार नार्नु पर्यो भने घोडालाई राति दुःख दिनु हुँदैन, तिमीहरू दुईजना बुढाबुढी भएपछि भइगयो भने रुक्मिणी र भगवान् कृष्णलाई रथमा राखेर अनि आफू चाहिँ पछाडिपट्टि बस्ने, उसलाई दुईजना नारेछ गुरु नारेछ गरेर रुक्मिणी र भगवान् कृष्णलाई दुर्वासा ऋषिले त्यो दुःख दिँदै दिँदै हिँडे। बाटो पुगिसकेपछि कृष्ण भगवान्लाई गाह्रो भएको थिएन, त्यतिखेर रुक्मिणीलाई गाह्रो भयो। के भयो देवी भने पानी खान पाइनँ प्रभु, घाँटी सुक्यो भन्ने बित्तिकै उहाँले गएर आफ्ना बुढी औँलाले थिचेर त्यहाँबाट गङ्गाजी निकालिदिनु भयो। जब यस्ता प्रकारले गङ्गाजी निकाल्ने बित्तिकै उसलाई साह्रै रिस उठेर भने, हे कृष्ण, तैँले पहिलो कुरा मैले दिएको प्रसादका लागि अपमान गरेर त्यो ठाउँमा दरिनस्, फेरि म ठुलो व्यक्ति हुँ भनेर आफ्ना बुढी औँलाले थिचेर श्रीमतीलाई पानी खुवाइस्, हो त्यही ठाउँमा तँलाई बाण लाएर तँ यो संसार छोड्नु पर्यो भनेर श्राप दिनुभयो दुर्वासा ऋषिले। त्यति मात्रै नभएर एक दिनको कुरा हो, यो सबैलाई दुःख दिनुभएको थियो, फेरि कसैको लागि चाहिँ राम्रो पनि काम गर्नुभएको छ दुर्वासा ऋषिले, कसलाई चाहिँ राम्रो काम गरेको छ भने यो चाहिँ द्रौपदीको लागि रे। किनभने एक दिनको कुरा हो, दुर्वासा ऋषि देवगङ्गामा नुहाउन जानुभएको, माथिबाट त्यो गङ्गाको धारो तल आउँदाखेरि उनले त्यो ठाडो लङ्गौटी भनौँ धरौ लगाएर नुहाउँदै थिए होइन। पहिलाको जमाना तिमीहरूले ऋषि महर्षिले त त्यो लङ्गौटी धरो मात्रै लाउने गर्दथे। त्यो लगाएको बिचरा माथिबाट त्यो गङ्गाजीको त्यो झोकाले हान्दाखेरि च्वाट्ट गरेर उहाँको बाँधेको कन्ननी चुँडिएछ, कन्ननी चुँडिएपछि लङ्गौटी भगाइगयो। सिद्धि कि सिद्धेन। यसलाई अब कुदेर बाहिर आउँछु भनेको त त्यही बेला टन्न केटीहरू पो आइपुग्यो। यो बुढो कतिसम्म लाग्नु बुढो, ल बुढो मान्छे भएर नाङ्गे पो नुहाउँदो रहेछ, तर लाग्नु भएर कसरी बाहिर आउँदो रहेछ। ए दिदी बहिनी हो, वरिपरि बसौँ, यसलाई छेकेर बाहिर आयो भने ढुङ्गाले हान्ने, ती यसलाई ल ठिक पार्नुपर्छ भनेर सब केटीहरू वरिपरि बसिरहेका थिए। बिचरा माथिबाट पानीले हानिरहेकी छ, वरिपरि मान्छे बसिछन्, बाहिर निस्कन सकिएन, मर्ने बेला हो। यस्तो दुःख र कष्ट भएको बेलामा पनि दुर्वासा नामरे गुरु श्री अबका लागि द्रौपदी आउनुभएछ त्यता कता कताबाट, र उहाँले शुद्धि बुद्धि हराउँछ कोही दिन महा, जस्तै बडाको मटे ठुलो मान्छे भए पनि बुद्धि बिग्रन सक्छ कोही दिन कोही समयमा, ठिकै छ भनेर आफ्नै लगाएकोबाट सट्ट पारेर च्यातेर फुत्त फालिदिनु उनले।
त्यही कपडा दुर्वासा ऋषिले लाउनुभयो। हे देवी, आज सांस सबैका अगाडि मेरो बेइज्जत हुन आँट्यो त्यो नाङ्गो भएर, तिमीलाई पनि कुनै बेला यस्तै प्रकारको के गरी बेइज्जत हुन आँट्यो भने तिम्रो कपडा भगवान्ले बढाइदिउन्, भगवान्ले रक्षा गरून् तिम्रो। यदि तिम्रो कसैको नाङ्गो शरीर देखियो भनेदेखि सारा भस्म खरानी भएर मरोस् भनेर श्राप दिनुभएको थियो त्यतिखेर उहाँले। अनि द्रौपदीलाई वरदान पनि मिलेको थियो। त्यही कारणले गर्दा त्यही भएर द्रौपदीलाई आपद पर्दाखेरि त्यो साडी बन्नुपर्ने कारण चाहिँ दुर्वासा ऋषिलाई वस्त्र दिएको प्रभावले पनि हो भन्ने प्रसङ्ग हो। र त्यसभन्दा पछाडि यो संसारमा दुईजना, एकजना हंस र डिम्ब नामका दुईजना राजा थिए। हंस र डिम्ब नामका दुईजना राजा थिए। ती हंस र डिम्बले सारा संसारका लागि दुःख दिन्थे। एक दिनको कुरा हो, दुर्वासा नामको ऋषिका लागि दुःख दिएको र तिनको दण्ड कमण्डलु खोसेको कारणले गर्दाखेरि उहाँले ती सम्पूर्णलाई नाश हुने जुन श्राप दिनुभयो र यसरी पृथ्वीको भूभार हर्नको लागि दुर्वासाले धेरै अब सहयोग गर्नुभएको छ। यसरी दुर्वासा ऋषिको अवतार भयो, यो शिवजीको अवतार थियो भनेर बताइदिनु भयो। दुर्वासा ऋषिको यो अवतार सुनेपछि भगवान परमात्मा प्रभु शिवले हनुमान नामको अवतार दिनुभएको छ।